होइन, तर जातिको हिसाबमा चाहिँ हामीले यस्तो रहेछ, आमाहरूले मान्नुहुन्न पहिलाको मान्छेहरू, तपाईँहरू मैले त्यहाँ रुम खोजिदिएको छ, तपाईँ जानुहोस् है भनेर मैले राम्रो मुखले भनेको हो भन्नु चाहिँ।
तारकेश्वर 10 को वडा कार्यालयमा चाहिँ यसरी जातीय विभेद भनेर भएको छ जस्तो मलाई लागेको थिएन र यहाँ विभेद गर्छन् भन्ने मैले त्यो महसुस पनि गरेको थिइनँ। तिमीहरू चाहिँ तल्लो जाति रहेछ होइन, यस्तो तल्लो जातिले त हाम्रो घरमा बस्नु हुँदैन, हाम्रो घरमा परपाहुना आउँछ, हाम्रो घरमा बुढी मान्छे छ, यसरी उनीहरूलाई सह्य हुँदैन, यो हाम्रो परम्परा अनुसार यो चाहिँ अलिकति मान्ने भएन, त्यस कारणले गर्दा तिमीहरू कोठा सरो भनेर भन्नुभएको रहेछ।
नेपाल सरकारको एउटा सरकारी जागिरे भएर यतिसम्मको म जस्तो स्टुडेन्ट मान्छेलाई मानसिक यतिसम्मको टर्चर दिएर कोठाबाट निस्किनुपर्छ, जुन मेरो परीक्षाको वातावरण, म लगायत मेरो भाइ बहिनीको जुन परीक्षाको वातावरण र पढ्ने वातावरण बिगारिएको छ।
एउटा मानवलाई मानवले त्यसरी थिचोमिचो गरेर अन्याय अत्याचार गर्नु भनेको त एकदमै नराम्रो कुरा हो। त्यसमाथि पनि उहाँहरू त्यत्रो डाक्टर पढेको मान्छे, त्यत्रो सरकारी स्तरको जागिर खाएको मान्छेले यस्तो गर्न सुहाउने कुरा पनि होइन। एउटा सिङ्गो राष्ट्रिय दलितमाथि पनि एउटा विभेद र अपमान भएको एउटा मानिन्छ होइन। त्यसलाई चाहिँ नेपाल सरकारले संविधान अनुसारको कानुन अनुसारको एउटा तरिकामा जानुपर्ने हुन्छ होइन।
भनेपछि अब यसलाई सहेर बस्ने कुरा नै भएन हैन। नेपालको संविधान अनुसार कुन के अरे सजाय घरबेटीलाई मिल्छ, एक त नेपालको एउटा मानो खाएर उहाँले हैन एउटा सरकारी कर्मचारी भएर पनि उहाँ काम गरिराख्नु भएको छ, उहाँबाट नै अपमानित म जस्तो मान्छे हुनुपर्छ भने उहाँलाई त पक्कै पनि सजायको कटघरामा त उभ्याउनु पर्छ हैन।
के अरे हिजोको जस्तो विभेद खप्न भनेर खप्नै पर्ने भयो त यो लोकतन्त्र होइन, अनि गणतन्त्रको के अर्थ भयो, संविधानको के अर्थ भयो त? म चाहिँ तारकेश्वर 10 को जनप्रतिनिधि लक्ष्मी गैरी, दलितको प्रतिनिधित्व गरिराखेको छु होइन। अहिलेसम्म भन्नुपर्दाखेरि अब मेरो यो तारकेश्वर 10 को वडा कार्यालयमा चाहिँ यसरी जातीय विभेद भनेर भएको छ जस्तो मलाई लागेको थिएन र यहाँ विभेद गर्छन् भन्ने मैले त्यो महसुस पनि गरेको थिइनँ र त्यस्तो उजुर त्यस्तो निवेदन अहिलेसम्म आएको थिएन। र आजै मात्रै उहाँले मलाई बिहान फोन गर्नुभयो अनि के रहेछ कसो रहेछ भनेर बिहानै म आउँदाखेरि मर्निङ वाकमा आउँदा व्यक्तिगत रूपमा उहाँलाई भेटेँ। अनि दुई चारवटा कुरा सुन्दा बुझ्दाखेरि साँच्चै नै उहाँ पीडित हो कि होइन भन्ने कुरा मैले अब बुझ्नु पर्यो होइन। साँच्चै नै पीडित हो भने उहाँले पनि एउटा वडासम्म एउटा निवेदन त दिनै पर्ने हुन्छ। अनि मैले उहाँलाई एउटा औपचारिक रूपमा चाहिँ एउटा निवेदन बनाउनुहोस् भने अनि म 10 बजीसम्म उहाँलाई एउटा निवेदन बनाएर वडामा दर्ता गराएँ। र त्योभन्दा अगाडि पनि उहाँको घरबेटीबाट कुरा चाहिँ पुगेको रहेछ होइन। अनि उताको कुरा पुग्नुभन्दा पुगिसकेपछि उहाँले चाहिँ पहिल्यै कुरा लगाउनु भएको रहेछ होइन। मलाई चाहिँ घर हजुर पहिल्यै कुरा चाहिँ मलाई चाहिँ कोठा खाली गर्नु पर्यो, कोठामा बस्ने दुईजना परिवार छन्, यताको भाइ बहिनी भाइहरू उतापट्टिको बहिनीहरू, अनि उसले यस्तो यस्तो आक्षेप आयो, यसको कारणले गर्दाखेरि म दुइटैलाई निकाल्न चाहन्छु भनेर त्यस्तो कुरा आएको रहेछ होइन।
वडा कार्यालयमा गएर पहिल्यै कुरा भन्नुभयो, जस्तो के कुराहरू पुर्याउनु भएको रहेछ?
के आक्षेप आयो?
भन्नुहोस्।
अनि त्यो कुरा आउँदाखेरि चाहिँ मैले भने उहाँलाई चाहिँ त्यो आक्षेप के हो, सही हो कि होइन भन्ने कुरा मैले बिहान गएर अलिकति कुरा बुझिसकेँ होइन। अब जहाँसम्म लाग्छ कोठामा बस्ने अब आइज आइज भनेर कोठा दिने होइन, कोठा दिएको भोलिपल्ट अब उहाँको छोरी डक्टर रहेछ। अनि जब छोरीले इन्ट्रोडक्सन गर्नुभयो, परिचय गर्नुभयो, परिचय गर्ने क्रममा चाहिँ उहाँले चाहिँ अब परिचय गरेर अब घरमा गएर उहाँको परिवारसँग अब कुराकानी भयो होला। त्यस कारणले गर्दाखेरि उहाँले भोलिपल्ट उहाँको फ्यामिली आएर अनि तपाईँहरू चाहिँ तिमीहरू चाहिँ तल्लो जाति रहेछ होइन, यस्तो तल्लो जातिले त हाम्रो घरमा बस्नु हुँदैन, हाम्रो घरमा परपाहुना आउँछ, हाम्रो घरमा बुढी मान्छे छ, यसरी उनीहरूलाई सह्य हुँदैन, के अरे अलिकति यो हाम्रो परम्परा अनुसार यो चाहिँ अलिकति मान्ने भएन, त्यस कारणले गर्दा तिमीहरू कोठा सरो भनेर भन्नुभएको रहेछ। अब त्यो कुरा के हो सही सत्य कुरा मैले घरबेटीलाई चिन्न भेट्नु भ्याएको छैन। जहाँसम्म लाग्छ आजै उहाँको निवेदन पुगिसकेपछि मैले अब अघि आएर कुरा बुझिसकेपछि उहाँलाई निवेदन दर्ता गर्न लाएँ। निवेदन दर्ता गरिसकेपछि उहाँको घरबेटीलाई कुराकानी पनि भइसक्यो फोनमा होइन। उहाँको घरबेटी चाहिँ के अरे बाहिर हुनुहुँदो रहेछ सरकारी जागिरमा,
केमा हुनुहुँदो रहेछ सरकारी जागिर, के जानकारी पाउनुभयो?
खोइ केमा सचिवमा भन्नुभयो होइन, अनुसन्धान विभागको सचिवालय
अनुसन्धान विभागको।
सचिव
सचिव। र उहाँले चाहिँ अब त्यस्तो शिक्षित मान्छे होइन, सरकारी जागिर खाइसकेको मान्छेले त्यस्तो,
सरकारी जागिर पनि उहाँले पनि खानुभएको, फेरि छोरी पनि डाक्टर, त्यसैमाथि भनौँ न एउटा गाउँघरको एउटा विकटको ठाउँ भएको व्यक्ति भए त भनौँ न अशिक्षाको कारणले गर्दाखेरि होला, अन्धविश्वासको कारणले गर्दाखेरि होला भन्ने कुरो हुन्थ्यो।
छोरी पनि डाक्टर
तर यहाँ त पुरै घर परिवार नै शिक्षित हुनुहुन्छ, सरकारी कर्मचारी, छोरी डाक्टर हुनुहुन्छ, तैपनि यस्तो दुर्व्यवहार हुँदा वडा कार्यालयको चाहिँ तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ यसमा?
हो। यसमा चाहिँ अब त्यही त मैले अब उहाँलाई सरासर भन्नुपर्दाखेरि अब औपचारिक रूपमा जानुहोस् होइन, आउनुहोस्, तपाईँहरूलाई अब तपाईँहरूको निवेदन दर्ता गरेर अनि अब हामी घरबेटीलाई बोलाउँछौँ होइन। अहिले त उहाँ बाहिर हुनुहुँदो रहेछ, उहाँ आइसकेपछि उहाँको परिवारसँग उहाँसँग हामी प्रत्यक्ष बसेर होइन छलफल गर्छौँ, के हो कुरा, उहाँहरूको पनि कुरा सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो। अनि यतापट्टि अलिकति व्यक्तिगत रूपमा मैले कुरा बुझेँ होइन, अनि दुइटै कुरा बेग्ला बेग्लै राखेर सल्लाह गरेर छलफल गरेर फेरि हामी के हो त, कसरी जाने त, उहाँहरूलाई मिलाउनको लागि हामीले अरू पनि केही उपायहरू छन्। जस्तो हाम्रो नगरमा अब समिति छ, न्यायिक समिति होइन, हामी त्यहाँ पनि पुग्नेछौँ, उहाँहरूलाई सँगै राखेर छलफल गर्छौँ। सकेसम्म हामी वडामा उहाँहरूलाई सल्लाह गर्छौँ, छलफल गर्छौँ र सकेसम्म उहाँ साँच्चै नै पीडित हो र उहाँलाई पीडा दिएकै हो, जातीय आक्षेप लगाएकै हो भने यो एउटा सिङ्गो राष्ट्रिय दलितमाथि पनि एउटा विभेद र अपमान भएको एउटा मानिन्छ होइन। त्यसलाई चाहिँ नेपाल सरकारले संविधान अनुसारको कानुन अनुसारको एउटा तरिकामा जानुपर्ने हुन्छ होइन। स्थानीय सरकारले यो बाटो खोज्छ, नखोज्ने होइन, स्थानीय सरकार उहाँको पक्षमा पनि उभिन्छ, तर पीडित हो कि होइन, पीडित हो भने उभिन तयार छ। यदि आक्षेप लगाएको र यो आक्षेप सही साबित भयो भने चाहिँ यसको पक्षमा चाहिँ हामी सदा वडा सबै समिति, नगर समिति, न्यायिक समिति, सिङ्गो राष्ट्र नै उहाँको पक्षमा छौँ कि हामी।
जुन मैले उहाँ पीडितसँग पनि केही कुराहरू सोध्न चाहेँ, जुन उहाँले भनेको कुरा चाहिँ अघि सुन्नुभयो, उहाँले भन्नुभएको थियो यो कारणले गर्दाखेरि वडामा यो कुराहरू पुर्याइएको छ भन्ने कुरा थियो घरबेटीबाट तर्फबाट, त्यो चाहिँ कतिको सत्य हो?
हजुर, अब त्यो कुरालाई चाहिँ मैले कसरी व्यक्त गरौँ होइन। त्यही त अब पहिला चाहिँ तिमीहरू तल्लो जातको, तिमीहरू चाहिँ यहाँ बस्न मिल्दैन भनेर घरबेटी आमाले, घरबेटी बाले भनौँ न, 13 गते हामी सरे, 14 गते घरबेटी बाले तिम्रो तल्लो जातको रहेछ, कोठा दिनुभन्दा अगाडि तिमीहरूको थर थाहा भएन, तिमीहरू निस्किनुपर्छ भनेर भन्नुभयो। त्यसपछि अब त्यसको भोलिपल्ट नै 15 गते घरबेटी आमा कोठामा आएर मेरो सानो भाइलाई चाहिँ तिम्रो निस्किनुपर्छ, तिमीहरूकै कारणले, तिमीहरूको जातको कारणले अर्को रुमको पनि ढोका लगाएर निस्किसक्यो भन्ने कुरा गर्नुभयो। फेरि म आफै नै रुममा भएको बेला घरबेटी आमा आएर तिमीहरूको लागि चाहिँ अन्त रुम खोजिदिएको छु, तिमीहरू चाहिँ त्यहाँ सर्नु पर्यो, मेरो सासूले मान्नुहुन्न, तिमीहरूको जातको कारणले अन्य कोठामा बस्ने पनि गइसक्यो, तिमीहरू चाहिँ तुरुन्तै त्यहाँ सर्नुपर्छ। मैले अन्तै रुम, उहाँले अन्तै रुम पनि खोजिदिनु भएको थियो कि यो थरको कारणले यहाँ बस्न मिल्दैन भनेर उहाँले चाहिँ अन्त पनि रुम खोजिदिनु भएको थियो, तिमीहरू वहीँ जानुपर्छ भनेर उहाँले भनिसक्नु भएको थियो होइन। त्यसपछि अब हामी रुम नसरिसकेपछि होइन, मैले उहाँहरूले भनेको जुन कुरा छ त्यो कुरालाई मैले ह्युमन राइटमा कुरा गरिसकेपछि ह्युमन राइटले एउटा मेरो परीक्षा दिने वातावरण र अब यो कोठामा भनौँ न हामी त 3-4 वर्षको लागि बस्ने भनेर आएको, उहाँहरूले पनि 3-4 वर्ष बस्नुको लागि मान्छे चाहिएको छ उहाँले भन्नुभयो र हामीले कलेज पनि त्यही अनुसारको यहीँ एडमिसन गरेको हो कि। अब त्यो भनिसकेपछि अब बिस्तारै हाम्रो थर थाहा पाएपछि अनेक बहानामा उहाँहरूसँग बोल्नै नहुने होइन, बोल्न त हामीसँग अरू कुरा के थियो र, बोल्न उहाँहरूले नै आफै पार्नुहुन्थ्यो कि पानी नछोडिदिने होइन, पानी छोडिदिनु न आमा भन्दाखेरि आमाले चाहिँ तिमीहरूलाई जहाँ के अरे सुविधा मिल्छ त्यहीँ जाऊ भन्ने, अनि टोइलेटमा समेत पानी के अरे छोड्नु भएको थिएन। त्यसपछि अनि 8 गते नै मैले भाइलाई म स्वयं आफैले जाउँ न के अरे पानी 3-4 दिन भइसक्यो टोइलेटमा आएको छैन होइन, 3-4 दिनसम्म टोइलेट गर्न नपाउँदाखेरि मान्छेलाई के हुँदो रहेछ भन्ने कुरा त सबैले के अरे घरबेटीले पनि त महसुस गर्नु पर्थ्यो। अब 3-4 दिनसम्म टोइलेटमा पानी नछोडिदिएपछि हामीलाई पनि त अलिकति आतुरो लाग्यो नि त, टोइलेट जानु पऱ्यो होइन। मैले जाउँ न त घरबेटी आमालाई के अरे पानी छोड्न लगाऊ त भनेर मैले आफै भाइलाई पठाएको थिएँ होइन। म आफै टोइलेटनिर उभिएको छु। त्यसपछि माथि गयो, अनि त्यसपछि माथिल्लो फ्लोरमा आमाहरू बस्नुहुन्छ, आमालाई नभेटाइसकेपछि आमा चाहिँ बिचको फ्लोरमा हुनुहुन्न रहेछ।
बाहिरपट्टि हुनुहुँदैछ। त्यसपछि ऊ त्यहाँबाट रिटर्न भयो, म टोइलेटमै उभिएको छु। अनि त्यसपछि अनि त्यो बिचको फलारमा चाहिँ बस्ने दिदीसँग, दिदी यहाँ पानी आएको छ कि भनेर त्यति सोधेको थियो उसले। अनि त्यसपछि अनि सोद्धा बित्तिकै लौ तिमी त मेरो रुममा आउने यहाँ आउने भनेर उहाँले चाहिँ त्यो भनौँ न तिमीलाई भोलि बलात्कारको आरोप लगाए के हुन्छ, तिमी के अरे यहाँ आउने भनेर उहाँले त्यो कुरा भन्नुभयो। अनि घरबेटी आमा पनि ठ्याक्कै बाहिर हुनुहुँरहेछ, आउनुभयो। आमा पानी यहाँ खाने पानी छोडिदिनुहुन्छ, हामीलाई टोइलेटमा पनि छोडिदिनुहुन्न, पानी छोडिदिनु न आमा, त्यति भनेको थियो। लौ यो त माथि आयो, हामी माथि हातपात गर्यो भनेर उहाँले चाहिँ भनौँ न एउटा महिलामाथि हातपात गर्यो भनेर मेरो भाइको नाममा अस्ति यो शिवरात्रिको दिन 9 गते चाहिँ उहाँले के अरे यो बालाजु प्रहरी कार्यालयमा रिपोर्ट गर्नुभएको थियो।
जस्तै मैले अब यसै वडाको सदस्य दिदीलाई सोध्न चाहेँ, तपाईँमाथि जुन किसिमको तपाईँहरूलाई कुरा भनिएको थियो त्यो निवेदनमा दिएको कुरा र यहाँको कुरामा कति फरक पाउनुभयो, के सत्यता लाग्यो?
त्यसमा चाहिँ अब सत्य कुरा बुझ्दै जाँदाखेरि उहाँको भिडियो पनि रहेछ होइन बहिनीको चाहिँ।
मैले त्यहाँमाथि बहिनीलाई यस्तो रूप यस्तो यहाँ त्यहाँ मैले केही भनेको होइन, तर जातिको हिसाबमा चाहिँ हामीले यस्तो रहेछ, आमाहरूले मान्नुहुन्न पहिलाको मान्छेहरू, तपाईँहरू मैले त्यहाँ रुम खोजिदिएको छ, तपाईँ जानुहोस् है भनेर मैले राम्रो मुखले भनेको हो भन्नु चाहिँ होइन। अब अनि त्यहाँदेखि फेरि यहाँ आएर बाबुले मेरो छोराले के
जस्तै यो सुनिरहँदाखेरि जुन त्यहाँको कुरा सत्य रहेछ कि यो कुरा सत्य रहेछ, हजुरलाई के लाग्यो? तपाईँलाई जुन कुरा भनिएको थियो के पाउनुभयो?
हजुर, यो कुरा पनि सत्य नै हो जस्तो लाग्यो मलाई होइन। अब उहाँसँग एकचोटि भेटेर सल्लाह पनि कुरा छलफल पनि के रहेछ त एकचोटि उहाँको कुरा बुझ्न पाए हुन्थ्यो। तर उहाँले चाहिँ यो जसै बहिनीसँग आज मेरो भेटघाट हुनुभन्दा अगाडि नै वडामा कुरा पुगेको रहेछ होइन, वडा अध्यक्षसँग।
हजुर,
अनि उहाँले चाहिँ के निवेदन लानुभएको रहेछ भने मेरो कोठामा बस्ने दुईजना व्यक्तिलाई चाहिँ निकाल्नु पर्यो, कोठा खाली गर्नु पर्यो भनेर निवेदन लानुभएको रहेछ। तर त्यो निवेदन चाहिँ मेरो वडा अध्यक्षले चाहिँ के अरे दर्ता गर्नु भएन छ होइन। दर्ता नगर्नु भएर चाहिँ किनभने सिधै अब कोठामा बसिराखेको मान्छेलाई निकाल्न मिल्दैन केही कुरा नभइकन भनेर त्यसरी दर्ता चाहिँ गरिदिनु भएन छ होइन। यो पनि अब नियम कानुन अनुसार उहाँले पनि एउटा राम्रै गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो आक्षेप लगाएर चाहिँ गएको हो कि अब सही कुरा के हो त्यो त अब मैले यहाँ बिहान आएर बुझ्दाखेरि र उहाँको निवेदनको आधारमा बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ पहिला कोठा दिने र कोठामा बसेको भोलिपल्ट अब परिचय गरिसकेपछि त दलित तल्लो जाति भनेर चाहिँ भन्नु हुन्थेन होइन। त्यो चाहिँ अब संविधानले दिएको यो सयौँ वर्ष जातीय विभेद खप्दै आएको नेपालीहरूलाई होइन, अहिले आएर संविधानले यो गणतन्त्र लोकतन्त्र सबैले मिलेर ल्याएको हो नि त। यसमा चाहिँ यसरी के अरे हिजोको जस्तो विभेद खप्न भनेर खप्नै पर्ने भयो त यो लोकतन्त्र होइन अनि गणतन्त्रको के अर्थ भयो, संविधानको के अर्थ भयो त होइन। अब कतिले शहीद भएको छ हाम्रै होइन दलित के अरे व्यक्तिहरू पनि, अब तिनीहरूको रगतले पनि सराप्छ कि यो देशलाई। त्यस कारणले गर्दाखेरि यसको चाहिँ न्यायको लागि, यसको समर्थनको लागि, सपोर्टको लागि चाहिँ न्याय सधैँ सपोर्ट दिन्छ यसले। अब वडा समितिले पनि सपोर्ट गर्छौँ हामी भनिराख्नु भएको छ। र यसमा सकिएन, उहाँहरूलाई छलफल गराउँदाखेरि पनि सकिएन भने हामी फेरि न्यायिक समितिमा जान्छौँ होइन। यसरी अब माथिल्लो तहसम्मै पुगेर पनि उहाँहरूलाई चाहिँ वार्ता गरेर हामी मिलापत्र गराउने चाहिँ आशामा छौँ, कोसिसमा छौँ। तर जहाँसम्म लाग्छ अहिलेको जेनेरेसनमा आएर यतिको शिक्षित भएर पनि यतिको विभेद खेप्नु र विभेद गर्नु भनेको त एउटा मानवीय व्यवहार जस्तो भएन कि यहाँनिर चाहिँ।
जस्तै उहाँ पनि आफै एजुकेटेड हुनुहुन्छ, मास्टर पढ्दै हुनुहुन्छ।
हजुर, अनि उहाँ चाहिँ त्यही त मैले उहाँ एउटा यत्रो वकिल विषय पढेको डिग्री मास्टर गर्दै हुनुहुन्छ, उहाँले यस्तो विभेद खेपिरहनु भएको छ भने अरू त नपढेको व्यक्तिले त झन् कति खेपिरह होला त यो कुरा। यो त एउटा घटनाको प्रतिनिधि पात्र मात्रै हुनुभयो उहाँ चाहिँ होइन। तर यसरी हजुरहरू मिडियामा नआउनुको धेरै विकल्प, कतिजनाले त कुटाइ पनि खाइरह होला, कतिजना मरि पनि रह होला, बेला बेलामा आइरहन्छ नि त होइन। फलानाले छोएको दुधै घोप्टाइदियो, खोलै बगाइदियो दुध होइन। अनि कति ठाउँमा अब दलितले छोयो भनेर त्यो दलितलाई बच्चालाई कुटेर अब घरबाट निकालेको छ कहीँ शिक्षाले।
मैले यसैमा जोड्न चाहेँ, जुन अहिलेको सरकारले छुवाछुतको अन्त्य भइसक्यो भनेर पनि घोषणा गरिसक्नु भएको छ, अनि यही छुवाछुतको लागि विभिन्न एनजिओ आइएनजिओहरूले विभिन्न सरकारका पक्षहरूबाट थुप्रै कार्यक्रमहरू गाउँ गाउँ सहर सहरमा भइराखेका छन् र भइरहेका पनि थिए।
हजुर हजुर
यति हुँदासम्म पनि ती कार्यक्रमले कति पर्सेन्ट काम गरे जस्तो लाग्छ अहिलेसम्म हजुरलाई? किनकि यो छुवाछुतको अन्त्य त नभएको रहेछ वास्तवमा।
हो,
तपाईँ आफै सरकारी निकायको मान्छे हुनुहुन्छ, आफै वडाको सदस्य हुनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ र ऊ पीडितले अब कस्तो न्याय पाउने, उहाँमाथि कस्तो भनौँ न अब घरबेटीलाई कस्तो प्रकारको सजाय हुनसक्छ, हजुरहरूले आफ्नो वडाको तर्फबाट कस्तो भूमिका चाल्दै हुनुहुन्छ, यो कुराहरू पनि सेयर गरिदिनुहोस् न।
मैले सरकारलाई चाहिँ भन्नुपर्दाखेरि सरकारी मातहतमा एकचोटि अब बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चाहिँ जस्तो दलितसँग चाहिँ के अरे अन्य जातिले बिहे गर्यो भने 1 लाख रुपियाँ पुरस्कार दिने भन्ने व्यवस्था थियो नि होइन। त्यस्तै जस्तो अहिलेको सरकारले पनि अब जस्तै स्कुलमा पनि कतिपय ठाउँ ठाउँमा स्कुलमा टिचरहरूले पनि विद्यार्थीहरूलाई खोइ के हो सिन्धुपाल्चोकै हो कि अर्को के हो ठाउँमा चाहिँ विद्यार्थीले त दलित विद्यार्थी भनेर विद्यार्थीलाई नै टिचरले त्यहाँ चप्पलले हो कि जुत्ताले हिर्काएको मैले त्यो एउटा यसरी मिडिया मार्फत देखेको थिएँ होइन। त्यति मात्रै नभएर कति ठाउँमा दलित भनेर त दलित तैँले छोएको भनेर त्यो सरकारी कर्मचारी भएको पनि निकालेको छ के। त्यस्तो भएको कारणले गर्दाखेरि सरकारले चाहिँ कडाभन्दा कडा चाहिँ निगरानी यसमा राख्नु पर्यो होइन। कहाँ कुन चाहिँ वडामा, कुन चाहिँ नगरपालिकामा होइन, कुन कुन निकायमा चाहिँ दलित प्रतिनिधिहरूलाई चाहिँ विभेद गरिएको छ, कर्मचारीहरू दलित कर्मचारीहरूलाई विभेद गरिएको छ, कुन कुन स्कुलमा दलित विद्यार्थीहरूलाई विभेद गरिएको छ, त्यो चाहिँ सरकार एकदम कडा रूपमा प्रस्तुत भएर जाओस् कि मलाई त्यस्तो मलाई लागिरहेछ होइन।
अब मैले पीडितलाई पनि यसैमा केही सोध्न चाहेँ, केही कुराहरू जोड्न चाहेँ। जस्तै तपाईँ आफै मास्टर गर्दै हुनुहुन्छ, तपाईँ गाउँको दुर्गम ठाउँबाट आउनुभएको व्यक्ति, भनौँ न सरकारलेदेखि लगाएर थुप्रै निकायहरूबाट यही छुवाछुतको अन्त्य गर्नुपर्छ भनेर विभिन्न प्रोसेसहरू चालिरहेका थिए र विभिन्न कार्यक्रमहरू पनि गरिरहेका थिए।
हजुर हजुर।
तपाईँ आफै मास्टर पढ्दाखेरि उमेरको बिचमा त्यो कुराहरू पनि तपाईँले थाहा पाइसक्नु भएको होला र भोगिसक्नु भएको होला। तपाईँ एउटा एजुकेटेड भएको कारणले गर्दाखेरि अब कानुनी प्रक्रियामा कसरी अगाडि बढ्नुहुन्छ, यसको बारेमा पनि अलिकति सेयर गरिदिनुहोस्।
अब हामीले कानुन नबुझेको पनि होइन होइन, त्यस्तो पढ्न नसक्ने त्यो अनपढ पनि म छैन। अब यसमा कस्तो छ भने हामीले कानुन बुझ्दा बुझ्दै पनि, हामीले कानुनको बारेमा जान्दा जान्दै पनि हामीलाई चाहिँ नबुझेको जस्तो नजानेको जस्तो गराइयो क्या। त्यसकारण चाहिँ आज म मास्टर पढेको त मलाई आज चाहिँ लागेन कि होइन। हिजो पढलेख गरेका मान्छे बाहुन हुन्थ्यो होइन, नपढलेख गरेको मान्छे चाहिँ दलित हो भन्ने किसिमले हेरिन्थ्यो नि त। आज मास्टरसम्म पुग्दा पनि एउटा दलित समुदायमा जन्मेकै कारणले पनि दलित दृष्टिकोणमा हेरियो नि त। भनेपछि म चाहिँ अब केही हदसम्म म धेरै दिनसम्म पनि म बोलिनँ यो यसलाई एकदमै भनौँ न एउटा स्टुडेन्ट मान्छे होइन, एउटा पढ्न भनेर आएको एउटा उद्देश्य फरक र यहाँको परिस्थिति फरक भइदियो कि ठ्याक्कै। भनेपछि अब यसलाई सहेर बस्ने कुरा नै भएन होइन। नेपालको संविधान अनुसार कुन के अरे सजाय घरबेटीलाई मिल्छ, एक त नेपालको एउटा मानो खाएर उहाँले होइन एउटा नेपालको कर्मचारी के अरे एउटा सरकारी कर्मचारी भएर पनि उहाँ काम गरिराख्नु भएको छ। उहाँबाट नै अपमानित म जस्तो मान्छे हुनुपर्छ भने उहाँलाई त पक्कै पनि सजायको कटघरामा त उभ्याउनै पर्छ होइन। त्यसैले म कानुनी प्रोसेस अहिले के अरे आज भर्खरै मैले यो तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा मैले एउटा निवेदन पनि पेस गरिसकेको छु, कानुनी प्रोसेस अगाडि बढाइदिनु हुन भनेर के अरे मैले त्यो दर्ता पनि गराइसकेँ र कानुनी प्रोसेसमा जान्छु।
अब हामी अन्तिममा छौँ, तपाईँ यही ठाउँको वडा सदस्य हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भनिहालेँ, उहाँलाई चाहिँ अब पहिला अब घरबेटी आउनु पर्यो होइन। अब घरबेटी आएपछि उहाँको श्रीमान आएपछि श्रीमान र श्रीमती अनि छोरीसँग बसेर हामी छुट्टै छलफल गर्छौँ होइन। किन यस्तो गरिएको हो त, कारण के हो त, दलित भएकै कारणले उहाँले यसरी अपमान सहनु पर्यो हो त, गरे हो त, त्यो कुरा चाहिँ उहाँहरूले जानेर बुझेर गरे हो कि नजानेर गरे हो त होइन, या अरू अन्य कारणले हो कि पहिला कोठा दिनु हुँदैन, कोठा दिइसकेपछि त्यसो गर्नु हुँदैन भनेर। अब त्यो त अब पहिला उहाँहरूलाई बसेर छलफल गरौँला, बुझौँला र त्यस पछाडि हामी उहाँहरूलाई मिलाउने यहाँ वडामा राखेर दुवैलाई फेरि सँगै राखेर छलफल गराएर अनि भएन भने हामी न्यायिक समिति माथिसम्म पुग्नेछौँ भन्ने मैले आशा गरेको छु होइन।
जहाँसम्म लाग्छ कोठामा बस्ने जति पनि घरबेटीहरू हुनुहुन्छ सबैले चाहिँ यस्तो नगरिदिनु होला, किनभने सबैलाई मानवीय व्यवहार गर्नुपर्छ होइन। सबै मानिस हो नि, मान्छेले वनको के अरे पशु पन्छीलाई त मान्छेले अपनाएर कति माया दिएर राखिरहेछ भने एउटा मानवलाई मानवले त्यसरी थिचोमिचो गरेर अन्याय अत्याचार गर्नु भनेको त एकदमै नराम्रो कुरा हो। त्यसमाथि पनि उहाँहरू त्यत्रो डक्टर पढेको मान्छे, त्यत्रो सरकारी स्तरको जागिर खाएको मान्छेले यस्तो गर्न सुहाउने कुरा पनि होइन। उहाँ त अरूहरूको लागि एउटा नमुना बन्ने मान्छे हो जहाँसम्म मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ हामीले सक्दो पहल चाहिँ हामी चाल्ने कोसिसमै छौँ। यसको लागि चाहिँ हामी वडा समिति सबै तयार छौँ होइन। म अहिले भर्खर वडामा बसेर छलफल गरेर पनि आएको हो। भोलि न्याय समितिसम्म पुग्दाखेरि पनि हामी यही कुरालाई उत्थान गर्नेछौँ। र म नेपाल सरकारलाई फेरि एउटा पनि कुरा के थप्न चाहन्छु भने कतिपय स्थानीय तहमा पनि वडा दलित कर्मचारीहरूलाई समेटियोस् होइन, तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म उनीहरूको शैक्षिक योग्यता हेरेर उनीहरूलाई समेटिनुपर्छ काममा। कतिपय स्थानीय तहमा चाहिँ सरकारी कर्मचारीहरू थपेको थपै छ, तर जनप्रतिनिधिहरूलाई थाहा छैन त्यहाँ दलित समेत दलितलाई पनि समावेशिका गरेको छ कि छैन त्यो पनि थाहा हुँदैन कि। त्यस कारणले गर्दाखेरि त्यो पनि सरकारले प्रत्यक्ष एउटा निगरानीमा जानुपर्छ भन्ने मलाई चाहिँ त्यो एउटा सरकारलाई जानुपर्ने सुविधा मलाई सुझाव चाहिँ मलाई दिनु मन लाग्यो। र स्कुलमा पनि, स्कुल र कलेजहरूमा यस्तो कुराले कतिपय विद्यार्थीहरूलाई पढाइमा एकदम गाह्रो हुन्छ होला, अब मानसिक टर्चर आउँछ होला होइन। अनि सामाजिक अभियन्ताहरूलाई पनि यस्तो कुरा कति मानसिक टर्चर हुन्छ होला। अस्ति एउटा नर्सले बोल्दै थियो, म अरूलाई समाजसेवा गरेर अरूलाई बिरामी उपचार गरेर हिँड्छु, तर म दलित भएको कारणले गर्दा मैले कोठा पाइनँ भनेर उहाँले मिडियामा आउनुभएको थियो होइन। यस्तो चाहिँ आइन्दा आउँदा दिनहरूमा चाहिँ यो जेनेरेसनमा हामीले सुन्न नपरोस् के। यो चाहिँ सरकारले यसको लागि चाहिँ के कदम चाल्ने हो, अलिकति कडाभन्दा कडा कदम चाल्न पर्यो। र स्थानीय लेभलदेखिबाट माथिल्लो लेभलसम्म कर्मचारी तहमा, जनप्रतिनिधि तहमा होइन, केन्द्रीय स्तरमा पनि हाम्रो दलितहरूले चाहिँ मुख्य मुख्य ठाउँहरूमा पनि राख्नु पर्यो कि। प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सबैमा दलितहरूलाई समेटिनु पर्यो कि। किन त्यस्तो योग्यको छैन र दलितहरू छ नि। अहिले अब मास्टर डिग्री पढ्दै हुनुहुन्छ उहाँले भने उहाँ जस्तै अरू पनि छ होला नि त मास्टर डिग्री पढेका होइन, राजनीतिकमा शिक्षामा के अरे अब शैक्षिक हासिल गरेका कति पनि इतिहासहरूमा छ नि त। किन अझै पनि किन ओझेलमा पारिँदैछ त दलितलाई? त्यो चाहिँ अब आइन्दा दिनमा त्यस्तो नहोस् र अगाडि आउन सकोस् होइन, प्रतिनिधित्व गरेर यो विभेद चाहिँ काहीँ पनि नहोस् नेपालबाट, यो चाहिँ मैले भन्न चाहेँ।
तपाईँको अगाडि जनप्रतिनिधि हुनुहुन्छ, यही ठाउँको वडा सदस्य हुनुहुन्छ, के भन्नुहुन्छ?
म त के भन्न चाहन्छु भने होइन, अब यो चाहिँ के भन्छ एउटा ह्युमन राइट्ससम्म पनि पुगिसक्यो, सदनसम्म पनि पुगिसक्यो होइन। यदि म दलित हुनुमै म अपराधी हो होइन, यदि सामाजिक अपराधीकै रूपमा मलाई यो सामाजिक सजाय दिएको हो भने अनि उहाँहरूले मलाई त्यो राख्ने कारागार कता छ होइन, अनि एउटा म अपराधी भनेर बोलिदिने न्यायाधीश कता छ, त्यो समक्ष चाहिँ मलाई पुगाइदिनु पर्यो। र मैले एउटा काठमाडौँमा यस्तो यो सहरमा आएर एउटा गाउँ भए त ल एउटा छलफलमा बसौँ, कुराकानी गरौँ, जान्ने बुझ्ने हुनुहुन्न, ल उहाँहरूलाई कतै कन्भिन्स गरेर पनि कुरा बुझाउन सकिन्छ कि भन्ने पनि त्यो कुरा पनि गरिन्थ्यो। तर एउटा नेपाल सरकारको मानो खाएको, नेपाल सरकारको एउटा सरकारी जागिरे भएर यतिसम्मको म जस्तो स्टुडेन्ट मान्छेलाई मानसिक यतिसम्मको टर्चर दिएर कोठाबाट निस्किनुपर्छ, जुन मेरो परीक्षाको वातावरण, म लगायत मेरो भाइ बहिनीको जुन परीक्षाको वातावरण र पढ्ने वातावरण बिगारिएको छ, उहाँलाई चाहिँ म जनप्रतिनिधिले चाहिँ कानुनी प्रोसेसमा चाहिँ मलाई के अरे अगाडि बढ्ने एउटा अवसर दिनुपर्छ। किनकि यस्ता अपराधहरू थुप्रै भइरहेका छन् र यो अवसरमा चाहिँ यो छलफलमा मिलाउने अनि त्यसपछि एउटा भनौँ न एउटा सहानुभूति दिएर मिलाउने कुरा पनि यो होइन जस्तो लाग्छ। तर मैले चाहिँ त्यो ट्राई गरेको हो, ह्युमन राइट्ससँग पनि एउटा कुरा राखेर यो सहज हुन्छ कि मलाई होइन, एउटा पढ्ने वातावरण मिल्छ कि भन्ने मैले कुरा राखिसक्दा पनि ह्युमन राइट्ससँग पनि के अरे ह्युमन राइटमा काम गर्ने मान्छेहरूसँग पनि उहाँहरूको कुरा भएर पनि हुन्छ हामी बस्न दिन्छौँ भनिसकेको कुरा हो। अब यसलाई छलफलमा भन्नुभन्दा पनि यो कानुनी प्रक्रियामा चाहिँ कसरी एउटा यस्तो सामाजिक अपराधी के अरे अपराधका घटनाहरू घटाउन खोज्ने, यतिसम्मको मानसिक यातना दिने मान्छेहरूलाई चाहिँ कानुनी कटघेरामा उभ्याउन चाहिँ जनप्रतिनिधिहरूले पनि सहयोग गरिदिनुपर्छ भन्न चाहन्छु।
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।